भारतको राजधानी दिल्लीदेखि लिएर नेपालको राजधानी काठमाडौँ लगायत भारतीय नेपाली साहित्यकारहरूको जमघट दार्जीलिङको नेपाली साहित्य सम्मेलनको शतवार्षिकी समारोहमा देखियो। हिज 24 मई 2025 देखि सुरु भएको यस दुई दिवसीय शतवार्षिकी समारोहको अन्तिम दिनमा दार्जीलिङका सांसद राजु विष्ट विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। सम्मेलनको शतवार्षिकी समारोहमा विभिन्न रंगारंग कार्यक्रम प्रस्तुतिबीच नेपाली साहित्यमाथि चर्चा परिचर्चा गरियो। उक्त समारोहमा सिक्किम राज्यबाट साहित्यकारहरूले पनि आफ्नो उपस्थिति दिएका थिए। नेपाली साहित्य र नेपाली साहित्य सम्मेलनलाई जगेरा गरेर राख्नुपर्ने समारोहमा उपस्थित सम्पूर्ण साहित्यकारहरू लगायत राजनेता साथै जनसाधारणको एउटै सोच र वक्तव्य रहेको थियो। दुई दिने समारोहमा विरलै युवा साहित्यकारहरूको उपस्थिति देखिए पनि भविष्यमा ती युवा साहित्यकारहरूले नै नेपाली साहित्य र सम्मेलनको रक्षा गर्छ भन्ने आशामा छन् 100 वर्षदेखि निरन्तर सम्हाल्दै आएका सम्मेलनका साहित्यकारहरू।
शिर शोभा लगाएर उहाँलाई सम्मान जनाउने काम भइरहेको छ। जातीय खाता साथै स्मृति चिन्ह र प्रदान भइरहेको छ।
नेपाली साहित्य सम्मेलन दार्जीलिङको आज 100 वर्ष आयु पुरा भयो है। र आज यहाँ समुद्र मन्थन भन्यो, यहाँ अमृत जस्ता हामीहरू गोर्खा जातिका अग्रजहरू यहाँ उपस्थिति पाल्नु भएको छ र त्यही अमृत पान गर्न म पनि यहाँ आफ्नो उपस्थिति जनाउनका लागि आएको हुँ। म नेपाली साहित्य सम्मेलन दार्जीलिङलाई बधाई दिन चाहन्छु, किनभने कुनै पनि संस्था 100 साल चलाउनु भनेको त्यो खेलाची कुरा होइन। उहाँहरूको अथक प्रयास र मेहनतले गर्दाखेरि आज यो 100 साल को आयु पुरा गरेको छ। र नेपाली साहित्य सम्मेलन खालि साहित्य र भाषा मात्रै नभएर आज गोर्खा जातिको एउटा परिचय र गोर्खा जातिको एउटा सम्मानको विषय बनेको छ। र जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ जसले साहित्य र भाषामा काम गर्नुभएको छ, उहाँहरूलाई म प्रणाम गर्न चाहन्छु। उहाँहरू हाम्रो जातिको परिचय पनि हो, हाम्रो अग्रज पनि हो, हाम्रो नेता पनि हो, हाम्रो लिडर पनि हो र हाम्रो स्वाभिमान पनि हो। र उहाँहरूको अथक प्रयासले गर्दाखेरि आज गोर्खा जाति एक मुष्टमा बाँधेर बसेको छ, त्यसमा ठुलो योगदान नेपाली साहित्य सम्मेलन दार्जीलिङको छ।
तपाईँले आफ्नो सम्भाषणमा भन्नुभयो नि युवाहरूको उपस्थिति एकदमै कम देखियो। तपाईँलाई लाग्छ कि यो जुन कार्यक्रम भइरहेको छ युवाहरूलाई आकर्षण गर्ने खालको कार्यक्रम भएन भन्ने लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, साहित्य र भाषाको कार्यक्रम यस्तै हुन्छ। तर अब 21वीं सदीमा डिजिटल युगको जमानामा, एआईको जमानामा र आजको युवाहरूको प्रायोरिटी अर्कै छ। र जहिले पनि तपाईँले साहित्य र भाषाको कार्यक्रम हेर्नुहोस्, त्यहाँ कपाल फुलेका मान्छे बेसी देख्नुहुन्छ। र हामीहरूका युवाहरूले किन त्यसमा रुचि देखाइरहेको छैन, त्यो एउटा अध्ययनको विषय हो। किनभने यही युवा भोलिको हामीहरूको भविष्य हो र आज युवा भाषा र साहित्यदेखि टाढिँदै गयो भने भोलि हाम्रो जाति पनि टाढिन्छ। र यो एउटा अध्ययनको विषय हो। र यो साहित्यमा, यो भाषामा, यो संस्कृतिमा कसरी हामीहरूले त्यसका मूल जराहरूलाई जिउँदो राखेर अझै रोचकता र यसलाई सरलता कसरी ल्याउन सक्छौँ, सायद आउँदो समयमा त्यो सोच्नका लागि हामीहरू बाध्य पनि हुनेछौँ। हेर्नुहोस्, म त यस्तो हो, कसैले मलाई विदेशी भन्दाखेरि है मलाई दुःख मन लाग्दैन, किनभने उसले मलाई चिनेकै छैन, मेरा पुर्खालाई चिनेकै छैन, उसको दार्जिलिङसँग परिचय नै छैन। त्यसो भने जोसुकै व्यक्तिले जेसुकै भन्दा म किन टिक्का टिप्पणी गर्नु? मेरा जातिमाथि म स्वाभिमान गर्छु, मेरा भाषीमाथि, मेरा नेपाली भाषीमाथि म अभिमान गर्छु र त्यसलाई हामीहरूले कसरी हेर्छौँ त्यो हाम्रो दृष्टिकोण हो। अरू कसैले केही भन्दा पनि केही हुनेवाला छैन, बुझ्नुभयो नि। र नेपाली भाषाको र नेपाली साहित्यको र नेपाली पुर्खाको कति योगदान छ त्यो हामीहरूलाई थाहा हुनुपर्छ। अगर स्वतन्त्रता, जब भारत स्वतन्त्र भयो त्यो स्वतन्त्रता सङ्ग्रामीहरूमा हाम्रो गोर्खा जातिको योगदान कति थियो आजका पिँढीलाई याद भयो भने त्यो प्रकारका कुराले केही पनि असर पार्दैन। त्यही भएर जति हामीले आफ्नो साहित्य, आफ्नो हिस्ट्री, आफ्नो इतिहास र आफ्नो भाषालाई अध्ययन गर्छौँ त्यति हाम्रो जानकारी पनि बढ्छ र त्यति हाम्रो कन्फिडेन्स पनि बढ्छ।
र तपाईँले
म आफैलाई धेरै भाग्यशाली ठान्छु। दिल्लीबाट प्रतिनिधित्व गर्ने मैले समय र मौका पाएँ। अस्वस्थता हुँदाहुँदै पनि यो ऐतिहासिक क्षण र ऐतिहासिक अवसरलाई नगुमाऊ भनेर म आएँ, सकि नसकी पनि। अनि आयोजकहरूलाई, समस्त आयोजक नेपाली साहित्य सम्मेलनका उहाँहरूप्रति आभारी छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा। र यो एउटा ऐतिहासिक क्षण हो। अहिलेको क्षणमा हामीमा एकताको धेरै जरुरी छ। अहिले सबैभन्दा खट्किलो समस्या चाहिँ के छ भनेदेखि हामीमा धेरै गुटबाजी छ र साहित्यमा पनि गुटबाजी नहुनुपर्ने। एक सुकी थुकी सही थुकी नदी भन्छ, हामीमा एकता आउनुपर्ने कुरो हो। र त्यो गुटबाजीले गर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। सबैलाई समेटेर सबैलाई उत्यो गरेर हिँड्नुपर्ने कुरो हो। नेपाली भाषा, नेपाली साहित्य, नेपाली समाज, नेपाली जाति सबै नेपालीहरूको उत्यो हो।
नेपाली साहित्य सम्मेलन यो नेपाली भाषा र साहित्य भनेर जोडिन्छ। भाषा र साहित्य चाहिँ सधैँ भनिन्छ, तर भाषाप्रति चाहिँ अलिकति नैराश्य नै म सम्झिन्छु। तै भए पनि नेपाली साहित्य सम्मेलनले गत वर्ष एउटा भाषा सम्बन्धित एउटा किताब निकालेकोमा चाहिँ बडै खुसी छु। अनि अर्को कुरो, यो साहित्य सम्मेलन नामै साहित्य सम्मेलन हो, त्यसो हुँदा यसले सुरुदेखि नै पुस्तक प्रकाशनको काम गरेर आइरहेको छ र सुरु सुरुमा त यसले धेरै राम्रो राम्रो किताबहरू, दार्जिलिङको मात्र होइन नेपालको किताबहरू पनि छापेर हामीलाई उपलब्ध गराएको छ र हामी सबै भारतीय नेपालीहरू चाहिँ नेपाली साहित्य सम्मेलनप्रति ऋणी नै छौँ। र यो शतवार्षिकी उपलक्ष्यमा यहाँ भेला हुनुभएका सबै साहित्यप्रेमी, भाषाप्रेमीहरूलाई म बाहिरबाट आउनुभएका विशेषलाई म दार्जिलिङबाट या भारतबाट म सबैलाई स्वागत जनाउन चाहन्छु। यो संस्था अझै सय सय वर्ष चलेर जाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्दछु।
म चाहिँ काठमाडौँमा बसेर भारतीय नेपाली साहित्यकारहरूमाथि कलम चलाइरहेको छु र मेरो एउटा किताब स्मृति बिम्ब पनि प्रकाशित भएको छ। त्यसमा 45 जना भारतीय नेपाली साहित्यकारहरूको उहाँहरूको जीवनी र उहाँको कृतिको समीक्षा प्रकाशित भएको छ र आज यो नेपाली साहित्य सम्मेलनको 100 वर्षको कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ, गर्व पनि लागेको छ। म त्यो क्षणलाई सम्झिन्छु 100 वर्ष अगाडि जुन बेला चाहिँ हरिप्रसाद प्रधान को अध्यक्षतामा एउटा कार्य समिति गठन भएको थियो नेपाली साहित्य सम्मेलनको, जसमा सुदपा सूर्यविक्रम ज्ञवाली, धरणीधर कोइराला र पारसमणि प्रधानहरू हुनुहुन्थ्यो। त्यस लगायत अरू पनि हुनुहुन्थ्यो होइन। त्यस्तो ठुलो बेलामा चाहिँ कार्यक्रमको 100 वर्षको कार्यक्रममा म सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ र मलाई लाग्छ नेपाली साहित्य सम्मेलन चाहिँ भारतीय नेपाली साहित्यको मात्र होइनन्, सारा नेपाली साहित्यको एउटा अभिभावकको रूपमा चाहिँ यसले काम गरिरहेको थियो र काम गरिरहेछ। र अहिलेसम्ममा संसारभरिको नेपाली साहित्यमा नेपाली साहित्य सम्मेलन मात्र हो जसले चाहिँ 100 वर्षको इतिहास पुरा गरेको थियो। नेपालबाट पनि पहिला गोर्खा प्रकाशनी समिति सुरु गरेको थियो योभन्दा 4 वर्ष अगाडि, 5 वर्ष अगाडि, तर त्यो पछि नेपाल प्रकाशनी समिति भनेर भयो र पछि त्यो समिति भङ्ग भएर साझा प्रकाशन भएर भयो। र जुनको रोल चाहिँ साहित्य सम्मेलनले लिएको छ त्यो रोल चाहिँ त्यो प्रकाशन समितिले लिन सकिएन। र म आजसम्मको इतिहास पल्टाउने हो भने, नेपाली साहित्यको इतिहास पल्टाउने हो भने साहित्य सम्मेलन मात्र एउटा यस्तो संस्था हो जसले चाहिँ हजारौँ हजारौँ स्रष्टाहरूलाई जन्म दिएको छ। नामै भन्नुपर्दा तपाईँलाई अघि मैले सुधप्पा बाहेक पनि लैनसिंह बाङदेल, शिवकुमार राई, अगमसिंह गिरी, अब इन्द्रबहादुर राई सबै यसको नै एउटा प्रडक्टको रूपमा चाहिँ नेपाली साहित्यलाई दिएको छ र यसले नेपाली साहित्यलाई ठुलो गुण लागेको छ र यस्तो कार्यक्रमको हामी सहभागी हुन पाउँदा, यसमा प्रत्यक्ष रूपमा चाहिँ हुन पाउँदा अत्यन्त खुसी लागेको छ। धन्यवाद।
नमस्कार, म आरबी राई, पूर्व सांसद। अब यो जुन शतवार्षिकी चलिरहेछ नेपाली साहित्य सम्मेलनको, र यो अत्यन्तै गौरवशाली क्षण मान्छु म, किनभने नेपाली साहित्य सम्मेलन म त सधैँ पनि भनिरहन्थेँ उहाँ हाम्रा कार्यकर्ताहरूलाई, यो चाहिँ संसारमा नेपालीहरू त हामी लाखौँ करोडौँमा छौँ, छरिएर छौँ, तर नेपाली साहित्य सम्मेलन चाहिँ एउटा छ। र यो साहित्य सम्मेलन चाहिँ हामी विश्वभरका नेपालीहरूको साहित्यप्रतिको हाम्रो आग्रह, हाम्रो चासो र हामीले हाम्रो जीवनमा यसलाई ग्रहण गरेको एउटा सङ्कल्पको प्रतीक हो। र यसले यो संस्थाले जुन प्रकारले आफ्नो गौरवशाली 100 वर्ष बितायो, अब म त भन्छु अब नेपाली साहित्य सम्मेलन, यसका पत्रिका दियालो, हामी पुराना मध्यम र नवीन लेखकहरूको डल्लै पिँढी नै अब यसको सहारामा, यसको उत्साह र प्रोत्साहनमा हामीहरू जन्मेका हौँ। अहिले म सम्झन्छु पुराना अनेकन लेखकहरू, उपन्यासकारहरू, कविहरू, तर उनीहरूलाई ताते गरेर बढाउने साहित्य सम्मेलन हो। र साहित्य सम्मेलनले अब पहिला हामीहरू सम्झिरहन्छौँ, आज पनि म उहाँहरूको सम्झनामा शिर झुकाउँछु। सुधपा, सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा अनि पारसमणि प्रधान, उहाँहरू जस्ता अग्रणी व्यक्तिहरूले, दूरदर्शी व्यक्तिहरूले हाम्रो भाषा र साहित्यको लागि त्यस्तो एउटा अन्धकार समयमा अनेकन सङ्घर्ष गरेर सम्मेलनलाई अघि बढाएका हुन्। अनि आज जुन प्रकारले हाम्रो भाषा विश्व भाषा भएको छ, संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त भाषा भएको छ, अनेकन राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा यसको मान्यता छ, तर यो भाषालाई ताते गरेर अघि बढाउने हाम्रा सुधपा हुन् र उहाँलाई पटक्क नबिर्सौँ, उहाँहरूको योगदानलाई पटक्क नभुलौँ। एउटा गुणग्राही सन्ततिको रूपमा हामीले उहाँहरूलाई सधैँ नै याद गर्नुपर्छ। र आजको दिनमा म फेरि पनि दोहोऱ्याउँछु, हाम्रा जम्मै शिक्षित साहित्यिक, साहित्यप्रेमी, भाषाप्रेमीहरूलाई कि यो हाम्रो साहित्य सम्मेलनको यो शतकपछि अब यसलाई अझ बृहत मात्रामा यसलाई बढाएर लानुपर्छ, विकास गर्नुपर्छ, यसको प्रकाशन, यसको लोकप्रियतालाई ध्यान दिनुपर्छ, लेखकहरूलाई प्रोत्साहन दिने, अझ उनीहरूलाई लालन पालन गर्ने यो काममा हामीहरू अझै जोरदार रूपमा अघि बढ्नुपर्छ। अनि यो काममा सम्मेलन हमेसा दृढ रूपमा अघि बढ्न सकोस्। हाम्रो यहाँका कार्यकर्ताहरू उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दै यो सम्मेलनप्रति फेरि पनि म आन्तरिक शुभकामना व्यक्त गर्दछु।